नमस्कार, केटिएम दैनिकको फिफा विश्वकप म्याच सेन्टरमा यहाँहरूलाई स्वागत छ। म छु चन्दा छेत्री। फिफा विश्वकप 2026 को राउन्ड अफ 32 नकआउट चरणबारे हामीले कुराकानी गर्दै आइरहेका छौँ। विश्वभरिका करोडौँ फुटबल प्रशंसकहरू जस्तै हामी नेपालीहरू पनि अहिले फिफा विश्वकपको एउटा महाकुम्भमा रमाइरहेका छौँ। आज हामीले भर्खरै सम्पन्न भएका राउन्ड अफ 32 नकआउट चरणका खेलहरूको समीक्षा र आगामी राउन्ड अफ 16 का तीन ठूला खेलहरूको भिडन्तबारे पूर्व समीक्षा गर्नेछौँ। यसै विषयमा केटिएम दैनिक फिफा म्याच सेन्टरको नियमित कुराकानीको लागि आज पनि हामीसँग हुनुहुन्छ नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व खेलाडी तथा प्रशिक्षक नवीन न्यौपाने। र केटिएम दैनिक फिफा वर्ल्ड कप म्याच सेन्टरको टाइटल स्पोन्सर रहेको छ Extreme Energy Drink, supported by Laligurans Association Club in association with High Life, sponsored by Kalpana Housing and Developer, Kings Consultancy, Eden Academy and Consultancy Dharan र स्पोर्ट्स युनिभर्स। र यो सँगै आजको हाम्रो नियमित कुराकानीका अतिथिलाई स्वागत गरौँ। केटिएम दैनिकको फिफा म्याच सेन्टरमा तपाईँलाई आजको प्रोग्राममा स्वागत छ।
हजुर, thank you.
अब कस्तो भयो हिजोदेखि आज बिहानसम्मको गेमहरू चाहिँ?
सबै म्याच अब इन्ट्रेस्टिङै छ होइन। मेनली भन्दाखेरि जहिले पनि भनिरहेको कुरा हो, हरेक नकआउट चरणमा गइसकेपछि सबैले आफ्नो बेस्ट पर्फर्मेन्स दिइरहेको छ र बेस्ट टिम चाहिँ जसले बेस्ट पर्फर्मेन्स दिइरहेको छ त्यही टिम चाहिँ माथि आइरहेको छ।
अनि तपाईँको त यो प्रेडिक्सन मिल्यो नि?
हजुर, फ्रान्स भर्सेस स्विडेनको म्याचमा जुन प्रेडिक्सन गरेको थिएँ, एउटा न एउटा प्रेडिक्सन चाहिँ मिलाउँछु भनेको थिएँ, त्यो चाहिँ एक्ज्याक्टली हिजो चाहिँ मिल्न आयो।
ल, बधाई छ हजुरलाई।
Thank you.
समूह चरणबाट नकआउटमा पुग्दाखेरि बल्ल एउटा मिल्यो।
हजुर।
ल, आजको प्रेडिक्सनहरू पनि मिलोस्। अब तपाईँ डे बाई डे गरेर चाहिँ ह्याट्रिक गर्नुहोस् भन्न चाहन्छु म चाहिँ।
हस्, स्योर।
यो सँगै चाहिँ अब कार्यक्रम सुरु गरौँ। कुनबाट सुरु गरौँ त?
हिजोको first match Ivory Coast versus नर्वेको थियो होइन, त्यही म्याचबाट स्टार्ट गर्दाखेरि चाहिँ।
डलास स्टेडियममा भएको खेलमा नर्वेका नुसा र हालान्डको गोलको मद्दतले चाहिँ आइभरी कोस्टले 2-1 को आफ्नो त्यो गेम जुन छ त्यसलाई चाहिँ ब्युटिफुल्ली भन्न मिल्छ होला नि?
हजुर। मिल्छ। अब किन भन्दाखेरि हिजोको त्यो म्याच हेरिरहँदाखेरि चाहिँ 50-50 गेम थियो होइन। नर्वे र बल पोजिसन 50-50 नै थियो आइभरी कोस्ट र नर्वेकोमा चाहिँ। खासै अब एट्याकहरू चाहिँ त्यति फर्स्ट हाफमा चाहिँ त्यति एट्याकहरू चाहिँ देखिरहेको थिएन होइन।
हजुर।
तर जब एट्याक भयो नर्वेको नुसाले जुन एउटा इन्डिभिजुअल स्किल भन्छु म चाहिँ, त्यो चाहिँ इन्डिभिजुअल स्किल जुन जस्तो त्यस्तो गोलहरू चाहिँ ब्राजिलको भिनिसियस, एम्बाप्पेले जस्तै फ्रान्सको डेम्बेलेले गरेको जस्तो चाहिँ त्यो गोल चाहिँ देख्न पाइयो होइन। उहाँको इन्डिभिजुअल स्किलले चाहिँ 39 मिनटमा, मेनली 39 मिनटमा चाहिँ एउटा ब्युटिफुल गोल चाहिँ देख्न पाइयो। त्यसबाट चाहिँ अग्रता लिन सफल भएको थियो र त्यस पछाडिको सेकेन्ड हाफको कन्टेस्टमा चाहिँ डेफिनेटली हजुरलाई गोल खाइसकेपछि गोल हान्नलाई चाहिँ अट्याकिङ मुभमेन्टहरू बनाउनै पर्छ र त्यो मुभमेन्ट को चाहिँ अपर्च्युनिटीहरू चाहिँ क्रिएट गर्दाखेरि चाहिँ 74 मिनटमा चाहिँ आइभरी कोस्टको आमादले चाहिँ एउटा कम्बिनेसन प्ले त्यहाँ त्यसमा पनि एउटा ब्युटिफुल गोल देख्न पाइयो। Combination play inside the D बक्समा चाहिँ कम्बिनेसन प्ले गरेर चाहिँ इन्डिभिजुअल एउटा फिनिसिङ टच चाहिँ दिन सफल भएर इक्वलाइज गरेको थियो होइन। त्यस पछाडिको नर्मल गेममा चाहिँ अब दुइटैले चाहिँ चान्सेसहरू क्रिएट गर्न खोजिरहेको थियो, बल आफ्नो कन्ट्रोलमा राख्न खोजिरहेको थियो होइन। अब त्यही कन्टेस्टमा चाहिँ लास्ट 86 हल्यान्डकोले चाहिँ 86 मिनटमा चाहिँ एउटा ब्रेक थ्रु पास भनेर मैले अस्ति नै पनि भनेको थिएँ, ब्रेक थ्रु पासहरू चाहिँ यो वर्ल्ड कपमा चाहिँ देखिरहेको छ होइन। त्यही पासमा चाहिँ ब्रेक थ्रु पासमा इनसाइड the box cross गर्दाखेरि चाहिँ हल्यान्डले चाहिँ ओपन चान्सेस चाहिँ पायो र त्यसलाई चाहिँ युटिलाइज गर्न सफल भएर चाहिँ त्यो अनुसारले नर्वेले चाहिँ जित्न सफल भयो भनौँ न।
अब यसपालिकोमा वर्ल्ड कपमा चाहिँ इतिहास बनाउने चाहिँ एकदमै धेरै त्यो प्लेयर्सहरू भइरहेको छ। अब जस्तै हिजोकै हेरौँ न, नर्वेको मार्टिन ओडेगार्डले असिस्ट गर्ने कीर्तिमान बनाउनु भयो होइन।
हजुर। हजुर। हजुर।
त्यस्तै हालान्डले चाहिँ स्कोर गर्ने गराउनु भयो।
स्कोर।
अब यसमा तपाईँले यो एउटा हाम्रो कीर्तिमानीको कुरा भयो। अब हिजोको चाहिँ फर्मेसनलाई हेर्दाखेरि चाहिँ आइभरी कोस्टको फर्मेसन चाहिँ कस्तो थियो?
आइभरी कोस्टको फर्मेसन 4-3-3 भन्नाले एट्याकिङ फर्मेसनमा चाहिँ 4-3-3 भन्नासाथ एट्याकिङ फर्मेसन हो होइन। मेनली भन्दाखेरि चारजना डिफेन्स, तिनजना मिडफिल्ड र तिनजना एट्याकरको रूपमा चाहिँ लिइन्छ यसलाई चाहिँ होइन। त्यो कारणले गर्दाखेरि एट्याकिङ गेमै खेल्ने हिसाबले चाहिँ फर्मेसन अनुसारले चाहिँ खेलिरहेको पनि थियो होइन। त्यही अनुसारले नर्वेको पनि 4-3-3 नै फर्मेसन थियो। भनेपछि दुईजना चाहिँ मोर ओभर चाहिँ बढी बल कन्ट्रोल गरेर चाहिँ एट्याकिङमै जाने फर्मेसन वाइज चाहिँ गेममा चाहिँ उत्रेको थियो।
के त्यही फर्मेसनले चाहिँ हाम्रो यो नर्वे आइभरी कोस्टको जो फर्मेसन भन्नुभयो तपाईँले 4-3-3, नर्वेले चाहिँ मिडफिल्डको ट्रान्जिसन चाहिँ कस्तो देख्नुभयो?
हजुर,
नर्वेको मिडफिल्डमा ट्रान्जिसन चाहिँ?
मोर ओभर बढी चाहिँ दुइटै, मैले नर्वे मात्र भएन, आइभरी कोस्टले पनि बल कन्ट्रोल भन्दा नि बल पोजिसन भनेको नै जस्तै बल आफ्टर इन्टरसेप्ट चाहिँ बल आफ्नो पोजिसनमा राख्ने भन्ने नै कन्ट्रोलमा हो। त्यो कन्ट्रोल चाहिँ कहाँ हुन्छ भन्दाखेरि मिडफिल्डमै हुन्छ कि दुवैले चाहिँ मिडफिल्डमा चाहिँ कन्ट्रोल गरेर चाहिँ बलहरू चाहिँ सप्लाई गर्न चाहिँ खोजिरहेको थियो।
अब हामी गोल्डन बुटतिर जाउँ।
हजुर
गोल्डन बुटको निकै चर्चा छ होइन? नर्वेका हालान्ड पनि मेसी र एम्बाप्पे सँगसँगै पछि पछि नै छन् भनौँ न।
हजुर हजुर, भइरहेको छ। हजुर,
यसमा चाहिँ तपाईँले हालान्डले गोल्डन बुट जित्ने सम्भावना कतिको देख्नुहुन्छ?
अब 16मा गएको छ होइन फ्रान्स। आज बिहान हिजोको म्याचपछि 16मा गयो, त्यस पछाडि नर्वे 16मा गएको छ। त्यसपछि अर्जेन्टिनाको अझ बाँकी छ केप भर्डीसँग। 16मा गएपछि अब को चाहिँ फाइनलिस्टसम्म पुग्छ भन्ने हो होइन। फाइनलिस्टसम्म पुग्दाखेरि चाहिँ नर्वे गयो भने डेफिनेटली हल्यान्डको चान्सेस धेरै हुन्छ, किनभने मेन स्ट्राइकर हरेक म्याचमा चाहिँ गोल हालिरहेको स्ट्राइकर होइन, उसको चान्सेस धेरै हुन्छ। त्यसै अब फ्रान्स गयो अम्बापेको चान्सेस धेरै हुन्छ, अर्जेन्टिना गयो भने मेसीको चान्सेस धेरै हुन्छ।
भनेपछि तपाईँले चाहिँ यसलाई डिप्लोमेटिक एन्सर दिनुभयो।
चान्सेस बढी चाहिँ अब मैले गेम हेर्दाखेरि स्ट्रङ, अहिलेको सबैभन्दा स्ट्रङ टिम देखेको चाहिँ फ्रान्सै हो होइन। मैले जहिले पनि यो प्रोग्राममा चाहिँ भनिरहेको छु, फ्रान्सको जुन गेम छ त्यो गेमको हिसाबले चाहिँ फ्रान्सको फाइनलसम्म पुग्ने यात्रा चाहिँ धेरै नै देखिरहेको छु होइन। त्यसले गर्दाखेरि यो पाल अम्बापेको चाहिँ चान्सेस धेरै छ कि जस्तो लाग्छ मलाई, मेरो आफ्नो एनालाइसिसमा चाहिँ।
ठिक छ। अब हामी जाउँ अर्को म्याच, फ्रान्स भर्सेस स्विडेन।
हजुर,
यसमा त हजुरले अब फर्स्ट टाइम एउटा प्रेडिक्सन मिलाउनु भएको थियो।
प्रेडिक्सन पनि मिलेको थियो होइन।
अब यसमा चाहिँ यसको फ्रान्सको चाहिँ हामीले पोजेसनको बारेमा कुरा गरौँ न त, कति पर्सेन्ट थियो अथवा कस्तो हुनुपर्थ्यो त?
हजुर, जुन किसिमको सोचेको थियो त्यो अनुसारले चाहिँ फ्रान्सले 61% फ्रान्सको बल पोजिसन थियो भने 39% चाहिँ स्विडेनको थियो होइन। फ्रान्सको गेमको त्यो भन्नुपर्दाखेरि आउटस्ट्यान्डिङ गेम होइन, हरेक मुभमेन्टमा चाहिँ डेन्जर मुभमेन्ट बनाइरहेको थियो होइन। बल सप्लाई त्यही अनुसारको थियो, अटेम्पहरू त्यस्तै थियो, एट्याकिङ थ्रेट त्यस्तै थियो। पुरै डिफेन्स लाइन र स्विडेनको डिफेन्स लाइन र किपर चाहिँ पुरै बिजी थिए हिजो त्यो अट्याक फ्रान्सको रोक्नलाई होइन। त्यो कारणले गर्दाखेरि अब वर्ल्ड क्लास प्लेयरले भरिएको टिम फ्रान्स, स्विडेन एउटा युरोपियन पावर, उहाँहरूको प्लेयरहरू पनि डेफिनेटली धेरै प्लेयरहरू चाहिँ इङ्ग्लिस प्रिमियर लिगदेखि लिएर युरोपियन लिगहरूमा खेलिरहेको प्लेयरहरू थियो। तर क्वालिटी वाइज हेर्दाखेरि चाहिँ बेस्ट टिम फ्रान्सै थियो र जुन किसिमको एक्सपेक्ट गरेको थियौँ त्यही किसिमको चाहिँ फ्रान्सले आफ्नो गेम पस्केको थियो हिजो गेममा होइन। धेरै मुभमेन्टहरू, वाउ मुभमेन्टहरू धेरै थियो होइन, वाउ सेभहरू पनि थियो, ब्लक पनि थियो होइन, तर गोलहरू पनि त्यही अनुसारको वाउ भयो।
थियो।
अब जुन एक्सपेक्टेसन हुन्छ नि अम्बापेबाट स्कोर, अस्तिको योभन्दा लास्ट म्याचमा चाहिँ अम्बापेको स्कोर निस्किएन, डेम्बेलेको निस्किएन। त्यही कारणले के भन्छ फ्रान्सको टिममा चाहिँ एउटाले स्कोर नगरे पनि अर्कोले स्कोर गरिरहेको चाहिँ देखिरहेको छ र पुरै ओभरअल पर्फर्मेन्स वाइज चाहिँ स्विडेनलाई डोमिनेट गरेर चाहिँ खेलिरहेको थियो।
अब स्विडेनले चाहिँ तिनवटा डिफेन्डर जुन हामीले यसलाई फर्मेसनलाई हेऱ्यौँ भने चाहिँ मैले चाहिँ 3-4 र 3 को बनाएँ।
हजुर,
के मैले यो राइट गरेँ कि रङ गरेँ?
फ्रान्सको फर्मेसन 4-2-3-1 को फर्मेसनमा उत्रेको थियो फ्रान्स चाहिँ होइन।
हजुर।
उहाँहरूले जुन छ अम्बापे स्ट्राइकर, त्यस पछाडि डेम्बेले राइट साइडबाट, बारकोला लेफ्ट साइडबाट, ओलिज नम्बर 10 को पोजिसनमा खेलिरहेको थियो होइन। त्यो कारणले गर्दा 4-2-3 वान कप उहाँको प्लेयरको क्वालिटी वाइज पनि अहिलेको फ्रान्सको टिम चाहिँ यो फर्मेसनमा चाहिँ सक्सेस देखिरहेको छ। त्यही अनुसारले हिजोको स्विडेनको हजुरले 4-3-3 भन्नु, हिजो स्विडेनको चाहिँ 4-4-2 फर्मेसनमा चाहिँ
4-3-3 भनेन मैले, 3-4 र 3।
होइन, 4-4-2 फर्मेसनमा चाहिँ खेलेको थियो होइन।
हजुर।
4-4-2 फर्मेसनमा चाहिँ बढीभन्दा हिजो पनि कुरा भयो, दुईजना स्ट्राइकर राख्न साथै मोरओभर धेरै 4-4-2 खेल्दाखेरि चाहिँ विङबाट चाहिँ बढी सप्लाई गर्नलाई चाहिँ यो फर्मेसन चाहिँ खेलिरहेको थियो होइन। तर गेम हेर्दाखेरि चाहिँ ओभरअल पुरै डिफेन्सिभ हिसाबले नै खेलिरहेको थियो, उनीहरू चाहिँ काउन्टरको हिसाबले चाहिँ गइरहेको थियो, किनभने फ्रान्स एउटा स्ट्रङ टिम, त्यसमाथि वर्ल्ड क्लासको लेभलको प्लेयरहरू थियो होइन। उहाँहरूलाई रोक्नको लागि भए पनि उहाँहरूले चाहिँ फुल्ली डिफेन्स गरेर चाहिँ काउन्टरमा चाहिँ जाने ट्याक्टिक्स चाहिँ अप्नाइरहेको थियो।
अब यो भनिरहँदा चाहिँ स्विडेनले कहाँनिर गल्ती गर्यो?
अब स्विडेनले गल्ती भन्दाखेरि अब मेनली गोल खाइसके पछाडि कसको मिस्टेक हुन्छ भन्दाखेरि डिफेन्सिभ जुन अर्गनाइजेसन हुन्छ, डिफेन्स लाइन, जब डिफेन्स लाइन अनब्यालेन्स हुन्छ होइन, त्यतिखेर चाहिँ गोल स्कोरहरू चाहिँ निस्किने हो। अब त्यही डिफेन्स लाइनमा चाहिँ उहाँहरूले कम्प्याक्ट डिफेन्स बनाउन सक्नु भएन, अनि त्यसको एडभान्टेज चाहिँ हजुरलाई फ्रान्सले चाहिँ लिइरहेको थियो।
अब जाउँ मेक्सिको भर्सेस इक्वेडरतिर। अब यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो भनेर सोधौँ कि के भनेर सोधौँ?
कसरी हेर्नु भन्दा एकदम इन्ट्रेस्ट लगाएर हेरेको थिएँ होइन। दुईवटा साउथ अमेरिकन टिमको भिडन्त, एउटाको होम टिम ले चाहिँ डोमिनेट गर्छ भनेर गेम हेरेको थिएँ। त्यही अनुसारको गेम चाहिँ मेक्सिको देखियो होइन। फर्स्ट हाफको कन्टेस्टमा चाहिँ मेक्सिको चाहिँ एकदम एग्रेसिभ भएर चाहिँ बढी चाहिँ मोरओभर चाहिँ एट्याकमा चाहिँ ध्यान दिइरहेको थियो र त्यही अनुसारले उहाँहरूले स्कोर पनि निकाल्न सफल हुनुभयो। जुन इक्वेडरले बल लिएर गइरहेको कन्टेस्टमा चाहिँ हाफबाट चाहिँ जुन बल इक्वेडरले बिल्डअप गरेको एट्याकमा चाहिँ इन्टरसेप्ट गरेर हाफबाट त्यो गोल हेर्नुभयो भने जहाँसम्म लाग्छ हाफ लाइनबाट रनिङ विथ the बल स्पेसमा लगेर चाहिँ एउटा इन्डिभिजुअल गोल स्किल यति सुपर गोल हाने गरेको थियो मेक्सिकोले होइन। त्यसको लगतै 22 मिनटमा चाहिँ 31 मिनटमा चाहिँ इक्वेडरको एउटा सिल्ली डिफेन्सिभ सिल्ली मिस्टेकले गर्दाखेरि मैले बारम्बार जहिले पनि भनिरहेको हुन्छु, त्यो डिफेन्डिङ जोनमा जसले सिल्ली मिस्टेक गरिरहेको हुन्छ डिफेन्स लाइन, त्यसको एडभान्टेज चाहिँ अपोनेन्टले लियो भने चाहिँ स्कोर गर्ने चान्सेस चाहिँ धेरै हुन्छ र त्यही अनुसारले त्यहाँनिर सिल्ली मिस्टेक भयो इक्वेडरको 31 मिनटमा। अनि जिमेनेजले चाहिँ यति राम्रो स्कोर गर्नुभयो कि दुइटै गोलहरू चाहिँ सुपर गोलहरू थियो मेक्सिको लागि होइन। अनि सेकेन्ड हाफमा चाहिँ त्यो अनुसारले चाहिँ अट्याकिङ मुभमेन्टहरू मेक्सिकोले बनाउँछ कि भन्ने थियो होइन। तर उहाँहरूले चाहिँ दुई गोल पछिको कन्टेस्टमा चाहिँ मोरओभर धेरै चाहिँ डिफेन्सिभ एउटा कम्प्याक्ट डिफेन्स, इभन स्ट्राइकर सम्मको प्लेयरहरू चाहिँ एउटा डिफेन्डिङ जोनसम्म आफ्नो जोन चाहिँ पुरै प्याक गरेर चाहिँ खेलिरहनु भएको थियो। अर्गनाइज डिफेन्समा काउन्टर एट्याकमा चाहिँ चान्सेस गोल नखाने हिसाबले चाहिँ मेक्सिकोले गेम खेलिरहेको थियो होइन। त्यसमा चाहिँ उहाँहरू त्यो ट्याक्टिक्समा चाहिँ सफल हुनुभयो होइन। 2-0 को लिडलाई चाहिँ जोगाउन सफल हुनुभयो। इक्वेडरले बारम्बार के अरे गोल गर्ने अपर्च्युनिटीहरू बनाउन खोजिरहेको थियो, तर त्यसमा चाहिँ डिफेन्स र किपर चाहिँ बाधक देखिरहेको थियो होइन। धेरै राम्रो पर्फर्मेन्स गर्यो एज अ डिफेन्डिङ को हिसाबले गर्दाखेरि होइन। त्यो कारणले अब एउटा होम टिम क्वालिफाई हुन सफल भयो। डेफिनेटली मेक्सिकोले अब सुपर 16मा चाहिँ अरू टिमहरूलाई नै त्यही अनुसारले चाहिँ गेम चाहिँ खेल्नुहुन्छ जस्तो लाग्छ मलाई।
डोमिनेट गर्नुहुन्छ भनिदिउँ न।
हजुर
अब अघि हामी एकपटक कुरा गऱ्यौँ, अब जस्तै वर्ल्ड कपमा चाहिँ इतिहास बनाउने पनि एउटा त्यो हुन्छ नि त होइन।
हजुर
अब इक्वेडरका पिएरो हिकापीले रेड कार्ड पाएका थिए लास्ट गेममा।
हजुर
अब त्यस्तै अहिले चाहिँ मेक्सिकोका 17 वर्षका गिलबर्टो मोराले चाहिँ पेले पछिको दोस्रो नकआउटमा चाहिँ स्टार्ट गर्ने भनेर स्टार्ट गरेर इतिहास रचे भन्ने छ।
डेब्यू हजुर।
अब यसलाई चाहिँ तपाईँले कसरी चाहिँ यसलाई डिस्क्राइब गर्नुहुन्छ?
अब रेड कार्ड पाउने भनेको एउटा फ्रस्ट्रेसनले गर्दाखेरि पाइरहेको हुन्छ होइन। गोल खाइरहेको छ, लास्टमा गोल चाहिरहेको हुन्छ, फिजिकल गेम त्यही अनुसारको हुन्छ, अपोनेन्टले इरिटेट गरिरहेको हुन्छ होइन। त्यो कारणले गर्दाखेरि एउटा फ्रस्ट्रेसनले गर्दाखेरि त्यो रेड कार्डहरू चाहिँ पाइरहेको हुन्छ होइन। अब अर्को भनेको अब मेन डेब्यू एउटा 17 वर्षको प्लेयर होइन, वर्ल्ड कपमा डेब्यू भनेपछि अब छुट्टै उसको फ्युचर हेर्ने हो भने लामो हुन्छ नि त हजुरलाई। 17 वर्षमा खेलिसके पछाडि अब त्यस्तो केसेसहरू
17 वर्षमा नि विश्वकप फेरि
होइन, रोनाल्डो मेसीहरूदेखि पनि त्यही एजमा चाहिँ आइरहेको थियो होइन। त्यही भएर लङ टर्मसम्म 6वटा वर्ल्ड कप खेल्न पायो। अब त्यो चाहिँ एउटा इन्जुरी भएन भनेको कन्टेस्टमा होइन, किन भन्दाखेरि युरोपियन गेम अब साउथ अमेरिकन गेमहरूमा चाहिँ एउटा फिजिकल गेम हुन्छ, त्यसमा चाहिँ इन्जुरी हुने चान्सेस धेरै हुन्छ। आफूले आफूलाई मेन्टेन गरेर चाहिँ त्यो फिटनेस लेभल कायम गरेर चाहिँ एउटा स्टारडम भएन भने चाहिँ लङ टर्म चाहिँ खेल्न सकिन्छ एउटा फुटबल डिसिप्लिनमा भयो भने होइन। अब उहाँले अब डेब्यू गर्नुभयो, त्यस पछाडिको फ्युचरमा चाहिँ कतिसम्म जानुहुन्छ त्यो चाहिँ आफूमा डिपेन्ड हो प्लेयरहरूमा होइन। एज अ प्लेयर भन्नुपर्दाखेरि, किन भन्दाखेरि मैले पनि एज अ प्लेयर 20 वर्ष खेलेँ होइन। 52 सालदेखि 72 सालसम्म चाहिँ एउटा ए डिभिजन लिगको चाहिँ खेलेँ। किन एउटा म जहिले पनि के भन्छु भन्दाखेरि एउटा वेल डिसिप्लिनमा, फुटबल डिसिप्लिनमा बसेर आफूले धेरै कुराहरू सेक्रिफाइस गर्नुपर्छ त्यो गेम खेल्दाखेरिको कन्टेस्टमा चाहिँ होइन। इच्छा धेरै हुन्छ तर धेरै कुरा सेक्रिफाइस गऱ्यो भने हामी चाहिँ लङ टर्मसम्म चाहिँ खेल्न सक्छौँ।
भनेको एउटा खेलाडी हुँदा चाहिँ not only हाम्रो टिमलाई जिताउने मात्रै होइन कि त्यसमा आफ्नो इतिहास, धेरै गोल गर्ने, गोल्डन बुट पाउने अथवा के हुन्छ, त्यसको पनि एउटा प्रेसर हुन्छ।
प्रेसर भन्दाखेरि अब फ्लो हुने हो मेनली होइन। अब फ्लो भइसके पछाडि म एज अ स्ट्राइकर खेलिरहेको छु भने डेफिनेटली मैले गोल हान्नुपर्छ चाहिँ, जसरी हुन्छ गोल हान्नुपर्छ भन्ने चाहिँ एउटा मेन्टालिटी हुन्छ होइन। गोल भएन भने फ्रस्ट्रेसन भएको पनि हामीले धेरै सिनारियो धेरै प्लेयरहरूमा चाहिँ देखिरहेको हुन्छौँ होइन। अब जस्तै मिडफिल्डले मोरओभर धेरै चाहिँ के सोचिरहेको हुन्छ भन्दाखेरि बढी चाहिँ उसको रोल भनेको सप्लाई हो, एसिस्ट गर्ने हुन्छ होइन। मोरओभर धेरै चाहिँ एसिस्ट कसरी गर्ने, एकदम क्रिएटिभ हुनु पऱ्यो होइन। त्यस्तै डिफेन्सको कुरा गर्दाखेरि चाहिँ कसरी चाहिँ मैले स्ट्राइकरलाई चाहिँ ब्लक गर्ने होइन। सेम किपरको पनि त्यो कतिवटा सेभ गर्ने होइन।
सेभ गर्ने हो।
आफआफ्नो फुटबलमा चाहिँ हरेक पोजिसनमा चाहिँ आफआफ्नो रोल छुट्टै छ। अब त्यो छुट्टै अनुसारले चाहिँ कसैले इतिहास रचिरहेको हुन्छ होइन। त्यो मोमेन्टममा चाहिँ एउटा फुटबल लाइफमा चाहिँ भनौँ न, फुटबल लाइफ खेलुन्जेलसम्मको फुटबल करियरमा चाहिँ कसैको हिस्ट्री बनिरहेको हुन्छ, कसैको बन्दैन होइन। त्यही हो फुटबल भनेकै, त्यही कारणले गर्दाखेरि फुटबलको ब्युटी नै छुट्टै छ कि।
हो। ठिक छ, अब यो भए हाम्रो हिजो रातिदेखि आज बिहानसम्म भएको। अब चाहिँ हामी अब आउने म्याचहरूको बारेमा कुरा गरौँ।
हजुर।
अब आजबाट चाहिँ आज चाहिँ 3वटा गेम छन्। यसमा इङ्ल्यान्ड भर्सेस डियर कङ्गो।
हजुर।
अब यसलाई यो दुईटा टिममा चाहिँ कुन चाहिँ स्ट्रङ टिम हो त?
अब जहिले पनि भन्छु म होइन, स्ट्रङ टिम सबै स्ट्रङ टिम हो, कसले कस्तो खेल्छ, अनएक्सपेक्टेड रिजल्टहरू आइरहेको छ। पाराग्वेले जर्मनलाई हराएको होइन, त्यसले गर्दाखेरि यो नै स्ट्रङ छ भनेर चाहिँ भन्छ।
हो।
तर स्ट्याट वाइज, फुटबलको पर्फर्मेन्स वाइज, अहिलेको पर्फर्मेन्स वाइज हेर्ने हो भने चाहिँ इङ्ल्यान्ड अलिकति स्ट्रङ छ होइन कङ्गोभन्दा। डेफिनेटली कङ्गो फिजिकल्ली अफ्रिकन टिम हो, स्ट्रङ हुन्छ। सबै अफ्रिकन टिमहरूको फिजिकलिटी जी नै त्यस्तो हुन्छ कि एकदम स्ट्रङ टाइपको हुन्छ। उहाँहरूले चाहिँ धेरै चाहिँ मोरओभर धेरै इङ्ल्यान्ड जस्तो टिमसँग किन इङ्ल्यान्डको टिममा हरेक प्लेयर चाहिँ एउटा टप डिभिजन क्लब होइन, युरोपमा टप डिभिजन खेलेको प्लेयरहरू छन् होइन। त्यसले गर्दाखेरि पनि डेफिनेटली इङ्ल्यान्ड चाहिँ हाबी हुन्छ कङ्गोसँग। कङ्गोले चाहिँ मोरओभर काउन्टरमा नै, काउन्टर एट्याकमा चाहिँ फुटबल खेल्न खोज्छ आजको गेममा चाहिँ।
इङ्ल्यान्डले चाहिँ आफ्नो विङ्गरहरूलाई वाइल्ड राखेर खेल्ने सम्भावना कतिको हुन्छ?
अब युरोपियनहरूको प्रायः जसो गेम चाहिँ त्यही हुन्छ होइन। जस्तै जर्मनीको भन, हल्यान्ड के अरे नेदरल्यान्डको भन, युरोपियनहरू चाहिँ उहाँहरूको पनि फिजिकली एडभान्टेज छ होइन। छ भएको कारणले गर्दाखेरि धेरै चाहिँ फेरि फुटबलमा चाहिँ कस्तो छ भन्दाखेरि सोलो पर्फर्मेन्स देखाउने चाहिँ साउथ अफ्रिकनहरू त्यसमा चाहिँ पोख्त हुनुहुन्छ भन्दाखेरि युरोपियन उस कल्चरमा चाहिँ धेरै चाहिँ बल आफ्नो अन्डर कन्ट्रोलमा राखेर विङमा प्ले गरेर विङबाट क्रसिङमा चाहिँ धेरै चाहिँ उहाँहरूले चाहिँ खेल्न खोज्छ र गोलहरू पनि धेरै जस्तो 70% गोलहरू चाहिँ वाइडबाट जब क्रसिङ गर्दाखेरि चाहिँ गोल भइरहेको हुन्छ होइन। त्यही कारणले गर्दाखेरि त्यो एडभान्टेज चाहिँ त्यो चाहिँ स्ट्राटेजी चाहिँ अब कोचकोमा डिपेन्ड हो। तर मोरओभर इङ्ल्यान्डले पनि धेरै जसो इङ्ल्यान्डको गोलहरू पनि मोरओभर क्रसिङबाटै भइरहेको छ होइन। क्रसिङ गरेर केनको हेडिङ राम्रो छ, हेडिङमा नै विङ प्ले गरेर हेडिङमा नै जान्छ जस्तो लाग्छ होइन। त्यही हिसाबले कङ्गोले चाहिँ एउटा डिफेन्सिभ टाइट गरेर बल इन्टरसेप्ट गरेर बुम काउन्टर एट्याकमा चाहिँ कतिको सक्सेस हुन्छ भन्ने हो।
इङ्ल्यान्ड र डिआर कङ्गोमा चाहिँ कसलाई चाहिँ तपाईँले नकआउट पार गरेको हेर्न चाहनुहुन्छ?
इङ्ल्यान्डै हो, मोरओभर इङ्ल्यान्ड। मेरो पहिला हिसाबले म जब डेभिड बेकामको म एकदमै फ्यान हो होइन, डेभिड बेकाम, पल स्कोल, जेरार्ड, त्यस पछाडि लाम्पार्ड होइन, त्यतिखेरको त्यो जेनेरेसनै छुट्टै थियो होइन।
प्रेडिक्ट गरिदिनुहोस् न त्यसो भए।
त्यतिखेरको इङ्ल्यान्डको टिम वा वर्ल्ड कपै जित्छ भन्ने थियो, तर धेरै जसो क्वार्टर फाइनल सेमी फाइनलिस्ट भएर चाहिँ आउट हुनु पुगेको छ होइन। इङ्ल्यान्डै जाओस् भन्ने चाहना हो होइन, किनभने इङ्ग्लिस हामीले धेरै चाहिँ इङ्ग्लिस प्रिमियर लिगहरूको चाहिँ धेरै हेरिरहेको हुन्छौँ र प्लेयरहरू पनि त्यही अनुसारले चाहिँ हामीले चिनिरहेको हुन्छौँ होइन।
हो,
त्यो कारणले गर्दाखेरि अब मेरो आफ्नो उसमा चाहिँ इङ्ल्यान्डले चाहिँ जितोस् भन्ने चाहना हो होइन। प्रेडिक्सन गर्दाखेरि चाहिँ आज इङ्ल्यान्ड 2 कङ्गो 0।
कति गोल गर्ला? ल ठिक छ, अब यो मिल्छ मिल्दैन त गेमले देखाइहाल्छ।
हजुर
अब यो सँगै हामी जाउँ अर्को बेल्जियम भर्सेस सेनेगल।
हजुर
बेल्जियम भर्सेस सेनेगलमा चाहिँ सेनेगलको चाहिँ काउन्टर अट्याक र विङ्सबाट हुने ओभरल्यापिङ के भन्छ क्रस, यो चाहिँ एकदमै धेरै प्रख्यात छ।
क्रस हजुर।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले सेनेगल र बेल्जियमको उसलाई चाहिँ गेमलाई चाहिँ?
अब यो पनि अफ्रिकन भर्सेस युरोपियनको फाइट हुनेछ होइन। आजको गेममा चाहिँ टफ फाइट, सेनेगल एकदम टफ टिम छ, त्यही भएर बेल्जियम पनि त्यो अनुसारले स्टेप बाई स्टेप जस्तै performance wise group stage wise हेर्दाखेरि फर्स्ट म्याच र सेकेन्ड म्याचमा त्यति राम्रो नगरे पनि बेल्जियमले होइन, तर थर्ड म्याचमा चाहिँ एउटा उत्कृष्ट आगमन गरेर चाहिँ गोल मेरो एउटा बेस्ट प्लेयर ले पनि अब गोल गर्न सफल भयो होइन। त्यो कारणले गर्दाखेरि बेल्जियमले चाहिँ जे होस् डे बाई डे चाहिँ इम्प्रुभ गरिरहेको छ होइन। एउटा सेनेगलसँग फिजिक्यालिटीको स्ट्रङ छ भने उहाँहरूको पनि क्वालिटी वाइज चाहिँ धेरै राम्रो प्लेयरहरू छन् होइन। त्यही भएर फेरि धेरै इन्ट्रेस्टिङ हुन्छ, जहाँसम्म लाग्छ 50-50 म्याचै हुन्छ। बल कन्ट्रोल गरेर चाहिँ अलि बल पोजिसन राखेर चाहिँ बेल्जियमले बिल्डअप एट्याकमा ध्यान दिन्छ भन्दाखेरि क्विक एट्याकमा चाहिँ सेनेगल चाहिँ धेरै नै हाबी हुन्छ। अब त्यसमा चाहिँ कतिको चाहिँ क्विक एट्याकमा चाहिँ कतिको चाहिँ कन्ट्रोल गर्न सक्छ बेल्जियमले, प्लस अब पोजिसन वाइज चाहिँ एट्याक चाहिँ कति क्रिएट गर्न सक्छ बेल्जियमले भन्नुमा पर्छ। त्यसमा 50-50 चान्सेस चाहिँ मैले देख्छु।
बेल्जियमको मिडफिल्ड ट्रान्जेक्सन चाहिँ कस्तो होला त आजको लागि चाहिँ?
धेरै डिब्रुनो जस्तो प्लेयरहरू छन् होइन, क्वालिटी भएको प्लेयरहरू जो चाहिँ कुनै पनि बेला चाहिँ बलहरू सप्लाई गर्नमा चाहिँ माहिर हुन्छन्, वर्ल्ड क्लास प्लेयरहरू छन् बेल्जियममा होइन। त्यस्तै सेनेगलमा त्यो अनुसारको माने जस्तो प्लेयरहरू, एउटा एक्सपिरियन्स प्लेयरहरू चाहिँ खेलिरहेको छ होइन। म त्यही भएर पनि मैले भन्छु 50-50% चान्सेस चाहिँ क्विक एट्याकमा सेनेगल जान्छ भने बल पोजिसन गरेर बिल्डअप एट्याकमा चाहिँ बेल्जियम जान्छ।
बेल्जियम। यसलाई तपाईँले प्रेडिक्ट गर्दा कसरी गर्नुहुन्छ?
2-1
2-1
बेल्जियम 2
या सेनेगल 1।
सेनेगल 1। हजुर,
ठिक छ। अब हाम्रो भोलिको लागि चाहिँ लास्ट म्याच हुँदैछ, सह आयोजक USA versus Bosnia and Herzegovina.
Bosnia Herzegovina.
अब यसको फर्मेसनमा चाहिँ 4-3-3 खेल्ने आयोजक अमेरिका है, सहआयोजक अमेरिका चाहिँ 4-3-3 को फर्मेसनमा खेल्ने एकदम प्रबल सम्भावना छ भनिएको छ।
हजुर,
के लाग्छ हजुरलाई?
युएसएको अगाडिको फर्मेसन हेर्दाखेरि चाहिँ 3-4-2-1 नयाँ फर्मेसनमा चाहिँ खेलिरहेको छ होइन। ऊ चाहिँ बोस्निया हर्जगोभिना चाहिँ 4-4-2 को फर्मेसनमा चाहिँ खेलिरहेको छ होइन। तर मैले यो पाल चाहिँ यो वर्ल्ड कपमा चाहिँ जस्तै मेक्सिको जसरी होम एडभान्टेज भएर अगाडि बढिरहेको छ, छुट्टै त्यो एनर्जी लेभलै छुट्टै देखिरहेछ। क्यानाडाको त्यस्तै देखियो, छुट्टै देखियो होइन।
हो।
डेफिनेटली युएसएको पनि जुन ग्रुप स्टेजको पर्फर्मेन्स छ त्यो अनुसारले पनि छुट्टै छ। मैले क्यानाडा र युएसएको गेम चाहिँ उस्तै उस्तै देखिरहेको छु कि एकदम एनर्जेटिक हाई प्रेसिङ गेम खेल्छ होइन। मोरओभर उहाँले डिफेन्डिङ भन्दा पनि हाई प्रेस गरेर छिटोभन्दा छिटो चाहिँ क्विक एट्याक गर्न चाहिँ लास्ट पर्फर्मेन्स हेर्दा, तर त्यसमै स्कोरहरू पनि निकालिरहनु भएको छ होइन। त्यसले गर्दाखेरि एउटा त्यो चाहिँ होम एडभान्टेजको कारणले गर्दाखेरि पनि हुनसक्छ होइन। त्यो एनर्जी लेभल चाहिँ हाई हुनुको कारण होइन। आज पनि त्यही अनुसारले चाहिँ उहाँहरू चाहिँ गेममा उत्रिनुहुन्छ।
र त्यही अनुसारले चाहिँ जहाँसम्म लाग्छ ग्रुप स्टेजको पर्फर्मेन्स हेर्दाखेरि चाहिँ युएसएले नै डोमिनेट गर्छ जस्तो लाग्छ आज।
यो भन्दै गर्दा चाहिँ बोस्निया त एउटा प्राविधिक रूपमा चाहिँ बलियो डिफेन्सिभ अर्गनाइज टोली हो भनिन्छ, अनि यसले के अमेरिकालाई चाहिँ डोमिनेट गर्न नसक्ला त?
अब डिफेन्डिङ वाइज भन्नासाथ हजुरलाई के छ भन्दाखेरि उहाँहरू डिफेन्समा चाहिँ स्ट्रङ हुनुहुन्छ। उहाँहरूले पनि के गर्नुहुन्छ भन्दाखेरि डिफेन्स स्ट्रङ बनाएर काउन्टर एट्याकमा चाहिँ ध्यान दिनुहुन्छ होइन। तर जुन हिसाबको युएसएको अट्याकिङ थ्रेट छ होइन, अट्याकिङ थ्रेट छ, उहाँहरूको कम्बिनेसन प्ले यति क्विक एट्याक गर्नुहुन्छ, त्यो चाहिँ एडभान्टेज चाहिँ युएसएमा छ होइन। युएसएले चाहिँ बोस्निया हर्जगोभिनाको डिफेन्स लाइनलाई चाहिँ धेरै नै थ्रेट दिएर, धेरै नै थ्रेट आज चाहिँ धेरै नै गाह्रो छ होइन, गाह्रो बनाउँछ जस्तो लाग्छ मलाई युएसएले होइन। किनभने उहाँहरूको मैले अगाडि पनि भने पर्फर्मेन्स वाइज हेर्दाखेरि चाहिँ युएसएको एनर्जी लेभल, जुन फिटनेस लेभल छ, फिजिक्यालिटी, अब लास्ट टाइम पनि भनेको थिएँ एउटा एक्सपिरियन्स कोच पोचिनो जो चाहिँ टोटनह्याममा चाहिँ धेरै नै राम्रो कोच हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ अहिले युएसएमा को कोचमा हुनुहुन्छ। उहाँको स्ट्राटेजी चाहिँ धेरै चाहिँ अट्याकिङ फुटबलमा चाहिँ धेरै जोड दिनु भएको छ होइन। त्यो कारणले गर्दाखेरि पनि त्यो चाहिँ पर्फर्मेन्स वाइज पनि देखिरहेको छ होइन, स्पेसली भन्दाखेरि चाहिँ पर्फर्मेन्स वाइज पनि देखिरहेको छ र होम एडभान्टेज भएको कारणले गर्दाखेरि पनि यदि बोस्निया हर्जेगोभिनाले एउटा डिफेन्स लाइन स्ट्रक्चर नबिगारिकन खेल्यो भने चाहिँ बोस्नियाको पनि चान्सेस चाहिँ छ।
अब एउटा कुरा गरौँ अमेरिकाको। अमेरिकाले मिडफिल्डमा चाहिँ नियन्त्रण गर्नका लागि त्यहाँको एकजना खेलाडी हुनुहुन्छ क्रिस्टियन पुलिसिक, उहाँलाई चाहिँ फ्री रोलमा खेलाउनु कतिको व्यवहारिक होला त?
अब फ्री रोलमा खेल्नु भन्दाखेरि पनि सप्लायर, मिडफिल्डमा भन्दा चाहिँ सप्लायरको रोल हो उहाँको। उहाँले चाहिँ कति चाहिँ सप्लाई गर्न सक्नुहुन्छ स्ट्राइकर को लाइनमा र त्यो अपोनेन्टको लुप होलमा चाहिँ कतिको बढी चाहिँ बल चाहिँ सप्लाई गर्ने भन्ने चाहिँ रोल हुन्छ होइन। त्यसले गर्दाखेरि आफू चाहिँ फ्री रोल भन्दाखेरि आफू कहाँ गएर चाहिँ फ्री हुन्छ भनेर, किन फुटबल ग्राउन्डभित्र चाहिँ आफू फ्री हुने हो होइन। त्यो रोल चाहिँ उहाँले खेल्नुहुन्छ र त्यही अनुसारले चाहिँ सप्लाई गर्नुहुन्छ र त्यही अनुसारको टास्क पनि कोचले चाहिँ दिइरहेको हुन्छ र त्यसलाई चाहिँ फलो कतिको हुन्छ र त्यो अनुसारको रोल चाहिँ आफूले कसरी चाहिँ निभाउन सक्नुहुन्छ भन्ने हो।
अब यो सँगै हजुरले युएसए भर्सेस बोस्नियालाई प्रेडिक्ट गर्नुहोस्।
3-0।
हो।
USA 3, Bosnia Herzegovina 0।
यो सँगै आजको हाम्रो कार्यक्रम चाहिँ, कार्यक्रम नभनौँ होला यसलाई, छलफल के भन्नु?
अब यो वर्ल्ड कपभरि कार्यक्रमै भइरहन्छ होइन, एउटा फेस्टिभल हो। फेस्टिभल अनुसारले चाहिँ हामीले जुन प्रोग्राम गरिरहेको छौँ होइन, जहाँसम्म लाग्छ धेरै कुरा बुझ्ने मौका पनि पाइरहेको छौँ, भन्ने मौका पनि पाइरहेको छौँ होइन। यसलाई चाहिँ यो चाहिँ कन्टिन्यू नै होस् भन्ने चाहिँ चाहना हो।
यो यत्रो दिन हुँदै गर्दा तपाईँलाई चाहिँ मैले सोध्न कहिले काहीँ छुटाएको हुन सक्छु नि त, त्यस्तो केही छैन?
त्यस्तो छ, अब प्रेडिक्सन मिलेन होइन, अगाडिकोमा अहिले प्रेडिक्सन मिलेको छ। मिल्दाखेरि चाहिँ मैले चाहिँ एउटा गिफ्ट चाहिँ पाउने वातावरण चाहिँ बनेको छ होइन। अगाडि पनि त्यो वातावरण बन्छ जस्तो लाग्छ मलाई होइन।
गिफ्ट पाउनुहुन्छ, गिफ्टको त त्यस्तो इस्यु भएन। ल, यो सँगै तपाईँलाई आजको लागि चाहिँ एकदम धेरै धन्यवाद।
हस्, thank you very much.
र यो सँगै आजको लागि हाम्रो केटिएम दैनिक फिफा म्याच सेन्टरको कुराकानी छलफल चाहिँ यहीँ सकिएको छ। भोलि हामी नयाँ विषयमा कुराकानी गर्नेछौँ। त्यति बेलाको लागि हाम्रो अतिथि नवीन न्यौपाने सहित म चन्दा छेत्री बिदा हुन्छु। नमस्कार।